मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले केही महिना अगाडि अल इण्डिया रेडियोमा 42 वर्ष बिताउनुभएका प्रकाश प्रसाद उपाध्यायसँग संवाद गरेका थियौँ। त्यो संवादलाई हामीले तुरुन्तै गर्ने भनेर भनेका थियौँ, तर केही अन्तराल पश्चात उहाँसँगको दोस्रो संस्करण लिएर आएका छौँ। प्रकाश प्रसादसँग त्यो संवाद चाहिँ असाध्यै धेरै सुरुचिकर मात्रै भएको थिएन, कतिपय विषय चाहिँ मकमक्याएर छोडेको थियो। त्यसको दोस्रो भागका रूपमा पहिलो भाग पुनरावृत्ति नहुने गरी दोस्रो संस्करणका सन्दर्भहरू हामी उठाउँदैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अल इण्डिया रेडियोकै सन्दर्भ भएकाले गर्दाखेरि यो हाम्रो नयाँ स्टुडियोमा अल इण्डिया रेडियोको त्यो सुरुवात गरेकै झल्कोबाट सुरु गरौँ न। फेरि पनि
मलाई त वास्तवमा यहाँ प्रवेश गर्दाखेरि कता कता अल इण्डिया रेडियोकै स्टुडियोमा पसेको त होइन भनेको जस्तो पनि अनुभव भयो। तर एउटै यसमा मैले यहाँ कमी के देखेँ भने पस्दाखेरि कमी है, हुन त यो तपाईँहरूको ढाँचा बडो राम्रो छ, अल इण्डिया रेडियोको स्टुडियोसँग कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि त्यहाँ चाहिँ पस्ने बित्तिकै त्यहाँ लामो खालको माइक राखेको हुन्थ्यो, रेकर्ड घुमाउने टर्न टेबल राखेको हुन्थ्यो होइन, अनि बसेर उद्घोषकले या समाचार वाचकले बोल्ने कुर्सीको अगाडि एउटा फेडर राखिएको हुन्थ्यो। त्यो चाहिँ नि मैले कमी अनुभव गरेँ। अन्यथा
त्यो आवाजको दुनियाँ भयो, यो श्रव्य दृश्यको दुनियाँ भयो, तर त्यहाँ क्यामेरा थिएनन् होला नि त।
हजुर
यसरी
हजुर, तर त्यसलाई माइनस गर्दाखेरि, त्यसलाई हटाउँदाखेरि यसको जुन गेटअप छ, जुन किसिमको ढाँचा छ, संरचना छ, भव्य छ। अब भव्यपछि के शब्द आउँछ त्यो मलाई अहिले लगत्तै आएन।
त्यस्तै सुरुवात गरौँ न अहिले। हुन त अवकाश भएकै 20 वर्ष भयो, फेरि अल इण्डिया रेडियोमै छु भन्ने सन्दर्भ स्मरण गरौँ न थोरै, त्यसरी नै समाचार वाचन गरेको शैलीबाट छोटो।
हजुर हजुर, ए अब यहाँ अगाडि माइक राखेको हुन्थ्यो, अनि फेडर हुन्थ्यो, अनि फेडर माथि गराउँदा पहिले खोक्यो, अनि खोकेर यो अल इण्डिया रेडियो हो, अब प्रकाश प्रसादबाट समाचार सुन्नुहोस्। आजका प्रमुख समाचार यी हुन्। बाहिर पानी झमझमी परिराखेको छ, यहाँ भित्र स्टुडियोमा एउटा जुनेली आलोकमा बसेर हामी कार्यक्रम प्रसारित गर्दैछौँ। देशमा राजनीतिक अस्थिरताको वातावरण छ, कति बेला के हुने हो थाहा हुँदैन, अन्यथा जनजीवन सामान्य छ। अब समाचार विस्तारमा।
विस्तारमा चाहिँ मधेसबाट विस्थापित हुनु परेको सन्दर्भ, तपाईँहरू त त्यहीँ जन्मिनु भएको, तर अब त्यहाँबाट कसरी विस्थापित हुनुभयो?
हजुर, म मधेसको भूमिपुत्र। भूमिपुत्र भन्नाले त्यहीँ जन्मेको, त्यहाँकै माटोमा, हिलोमा, पानीमा नहाएको, पोखरीमा धुलो पखालेको, पोखरीमा फल्ने सिँगडा मखान टिपेर खाएको, ती सबै दृश्य अहिले आउँदछ। विस्थापन भएपछि बरु विस्थापित हुनु परेको जुन व्यथा छ त्यो आफ्नो ठाउँमा छ। विस्थापित हुनुपर्ने स्थिति मेरो दृष्टिमा नहुनुपर्ने, किनभनेदेखि हामीहरू घरभित्र नेपाली बोल्थ्यौँ, घरबाट बाहिर निस्केपछि मैथिली बोल्थ्यौँ, मैथिली भाषा, अनि स्कुलमा चाहिँ नि हिन्दी भाषामा पठन पाठन हुन्थ्यो। हामीले आफूलाई, जसले आफूलाई मधेसी भन्न अहिले रुचाउँदछन् या मधेसी भनाउनलाई स्थापित गराउन खोज्दैछन्, उनीहरूको तुलनामा हामीले आफूलाई कम भन्ठानेका थिएनौँ। मधेसको रीतिरिवाजमा हामी सरिक हुन्थ्यौँ, छठ पर्व हुन्थ्यो, त्यहाँ हामी पोखरीमा जान्थ्यौँ, सबै आफ्नो सङ्घका साथीहरू हुन्थे। हामीहरूले छठ नमनाए पनि ती साथीभाइहरूका आमाहरूले मनाएको त्यो तमासा, त्यो दृश्यहरूलाई हामी जाने गर्थ्यौँ। तर के भइदियो भने राजनीति शासन चलाउनको लागि राजनीति नभई पनि हुँदैन, तर राजनीति जस्तो नराम्रो कुरा मैले निर्मम, निष्ठुर होइन, माया ममता भन्ने, आफ्नो आफन्त भन्ने हुँदो रहेछ।
निर्मम।
त्यो कुरा हामीले किशोर अवस्थामा या दिल्ली जाउन्जेलसम्म, म 16 वर्षको उमेरमा दिल्ली गएको अगाडिको शिक्षाको लागि एसएलसी पास गरेपछि, तर त्योभन्दा पहिले म मधेसमै हुर्केँ। सप्तरीको सदरमुकाम राजविराजमा हाई स्कुल थियो, त्यहाँ 4 वर्ष पढेँ। त्योभन्दा पहिले गाउँको जनजीवन थियो, गाउँमा बसेँ, गाउँमा अलिकति जग्गा पनि थियो। पछिबाट बाबाले जागिर खान थाल्नु भएपछि हाम्रो बसाइ सरेर राजविराज आयो। अनि म राजविराजबाट एसएलसी पास गरेर दिल्ली गएँ पढ्नको लागि। दिल्लीमा मेरो काका हरिप्रसाद शर्मा हुनुहुन्थ्यो, उहाँकै संरक्षणमा बसेर मैले ग्रेजुएसन स्नातक स्तरसम्मको शिक्षा पुरा गरेँ। पछिबाट उहाँको सरुवा भयो, मेरो पनि रेडियोमा प्रवेश भइसकेको थियो अनि रेडियोमै जागिर खान थालेँ। त यो सम्भवतः माघ महिना हो, 2063 सालको माघ महिनामा जुन किसिमले मधेस आन्दोलनको आगोको राप,
अन्तरिम संविधान जारी भयो माघ 1 गते, त्यस पछाडि
हजुर, जुन किसिमले त्यसको राप गाउँ गाउँमा टोल टोलमा पुग्न थाल्यो, त्यसले गर्दाखेरि हामी त रैथाने भएर पनि परदेशी जस्तो ठानिन थाल्यौँ। हाम्रो विरुद्ध कति किसिमको त्यहाँ अब त्यो अहिले यहाँ नभनौँ, नारा पनि चल्न थाल्यो। स्थिति कहाँसम्म भइदियो भने पर्वतीय मधेसीहरू चाहिँ नि पहडिया भन्थे, पर्वतीयहरू अपहरणको हिंसाको शिकार हुन थाले। मेरो आफ्नै साखै त होइन, तर सम्बन्धमा काकाको तर्फबाट, काकाको साइनोले मामा पर्ने, उहाँ नै अपहृत हुनुभयो, जबकि उहाँको त्यहाँ जमिनदारी थियो। उहाँका बाबा बाजेहरूले त्यो जमिनदारी स्थापित गर्नुभएको। अब कसरी गर्नुभयो त्यो मलाई थाहा छैन। केटाकेटी थियौँ, धेरै हामी सोधपुछ पनि गर्न पाउँदैनथ्यौँ। तर मधेसको रापले गर्दाखेरि, त्यो आगोले गर्दाखेरि जुन घृणा भाव फैलाइयो पर्वतीयहरूको विरुद्ध, त्यसले गर्दाखेरि हामी विस्थापित हुनु पर्यो। कौडीको मोलमा हामीले घर बेच्नु पर्यो। घर बेचेर हामीहरू यहाँ आयौँ। म दिल्लीमाबाट रिटायर भएर आइसकेको थिएँ त्यो मधेस आन्दोलन हुँदाखेरि। यहाँ आउँदाखेरि 2062 सालको अन्त हो कि बिचमा म आएको, जनआन्दोलन यहाँ चलिराखेको थियो। माओवादी युद्धको समापन भएको थिएन, माओवादीहरू मूलधारमा प्रवेश गरिसकेका थिएन।
उत्कर्षमा थियो।
हजुर, त स्थिति बडो भयावह थियो मधेसको। कति पर्वतीय भनाउँदाहरू, सरकारी कर्मचारीहरू यात्रामा जाँदा आउँदा विस्थापित हुन्थे। अलिकति मत्थर भएपछि मलाई एक दुईजना मित्रले भने, अलिकति मैथिलीमै डायलग भन्छु, प्रकाश कहिया एबै इम्हर, हम सब अहाँके इन्तजारमे छिए। भन्नाको मतलब तिमी कहिले आउँछौ, हामी तिम्रो बाटो हेरिरहेका छौँ। साथीहरू मेरा जो त्यो थिए, फोनमा म सम्पर्कमा हुन्थेँ। मैले भने भाइ त्यहाँ त्यस्तो स्थिति छ, है नडराउ, हामी छौँ यहाँ। अनि म हाँसेर भन्थेँ, तिमीहरू छौ, दिनभरि तिमीहरूले मलाई साथ देलाऊ राति, अनि राति मेरो केही कथन कदाचित केही भयो भने म आउँदिनँ ठाडै। अनि उनीहरू तिमी साह्रै डरपोक रहेछौ भने, हो म डरपोक भएँ, स्थितिले मलाई डरपोक बनायो। तर ईश्वरको कृपा भनौँ अहिले स्थिति सब शान्त छ। अहिले पनि मलाई साँच्चै भन्यो भने मधेस जान डर लाग्छ।
डर भन्नाले डरको अवस्था त छैन, तर त्यो मनोवैज्ञानिक जति बेला त्यो त्रास चाहिँ देखियो, सुन्यो, बेहोरियो,
हजुर, हो हजुर। मेरा एकजना घनिष्ठ मित्र हुनुहुन्छ डाक्टर मनोज कुमार सिंह। उहाँले मलाई दुई तिनचोटि निम्तो दिनुभयो, हिँड मेरो घर त्यहाँ छ, तिमी त्यहाँ बस्नु, म त्यहाँ हुन्छु, तिमीलाई केही हुँदैन। मैले तिमी हुन्जेल केही छैन, तिमीले मलाई बसमा चढाएर टाटा बाई बाई गर्लाउ, त्यसपछि बाटोमा चितवन नपुगिन्जेलसम्म केही भइदियो भने होइन, त्यो एउटा गीत छ नि, कौन जाने किस घडी वक्तका बदले मिजाज। बसमा चढ्दाखेरि र बिचको यात्राकालमा कति बेला के भइदिन्छ त्यो तिमी पनि भन्न सक्दैनौ, म पनि भन्न सक्दैन। मलाई माफ गर, तिमीसित यहाँ भेटघाट भइरहेको छ, चियापान हामी गरिरहेका छौँ, म आउँदैन, जान्न।
त्यस्तो के हुर्मत तपाईँले बिहोर्नुभयो र तपाईँमा यस्तो गढेको त त्यसको यति समय पछाडि पनि 20 वर्ष पुग्न लाग्दा पछाडि पनि?
होइन, त्यो अब वातावरणै त्यस्तो भइदियो कि कसमाथि विश्वास गर्ने। मेरो मामालाई, जसको मैले अहिले कुरा गरेको थिएँ के भने, मामालाई अपहरण गर्ने या गराउने व्यक्ति जो थियो नि, उहाँको अभिन्न अङ्ग थियो, अभिन्न साथी थियो मधेसी मूलको। मोबाइलको जमाना छ, अँ भाइ म आउँदैछु लिएर, 10 मिनटपछि आइपुग्यो ऊ। चलु इमर चलु त, इमर चलु त भन्दाखेरि यता हिँड त, अनि कुरा सिद्धियो। उहाँसित 10 लाखको डिमान्ड गरिएको थियो। मैले सुने अनुसारले उहाँले 5 लाख दिएर ज्यान जोगाउनु भयो। अब मसित 5 लाख दिने स्थिति छैन नि, होइन? अनि म किन अनावश्यक त्यो हो, फेरि हिन्दीको खाना आउँछ आबेल मुझे मार, होइन?
त्यो त्यति बेलाको एउटा प्रसप्ता होला, सधैँ त्यस्तो त हुँदैन।
त्यस्तो होइन होला, छैन होला, तर मलाई त्यो अब किन जाने प्रश्न उठ्छ, किन जाने,
सप्तरी विचार उत्सवमा म अस्ति केही महिना अगाडि म आफै सहभागी भएर आएँ राजविराजमा।
होइन? अहिले स्थिति धेरै सामान्य भइसकेको छ। मलाई मेरो मित्र मनोज कुमार सिंहजीले बारम्बार भन्नुहुन्छ, उहाँको भाइले पनि भन्नुहुन्छ, प्रकाशजी अब वो हालत नहीं आ जाइए भन्छन्। तर अब मेरा त्यहाँ बस्ने आफ्ना दाजुभाइ छैनन्, भेट्नुपर्ने साथीभाइहरू, मित्रहरू, मेरा जुन सखा सहपाठीहरू थिए, जसलाई म अँगालो हालेर हिँड्थेँ स्कुल जाँदाखेरि, कलेज जाँदाखेरि, तीमध्ये केही त यता आइसके, केही परलोकवासी भइसके। अब म त्यहाँ किन जाने, घर मेरो बिगिसक्यो, अब अर्काको पाहुना लागेर म किन बस्ने।
कति पुस्तादेखि तपाईँहरू त्यहाँ बस्नुभएको थियो?
हामी 3 पुस्ता, हाम्रो हजुरबाबा सिन्धुलीबाट तल ओर्लिनु भएको, अनि ती उहाँ जागिर खाँदै उहाँले त्यहाँ मौजेहरू अलिकति जग्गाहरू जम्मा गर्नुभयो, अनि त्यसरी हामीहरूको भयो। तर अब यही आउँछ कि किन जाने, के को लागि जाने, त्यो छ नि आँगन भए परदेश। एउटा मुगल बादशाहले एउटा गजल लेखेका थिए, नाउँ म बिर्सिराखेको छु, लखनऊका थिए उनी। हुन त मेरो नैहर होइन, मेरो घरै हो। बाबुल मेरा नैहर छुट जाए, गाउँ भए परदेश, है। अब मेरो गाउँ नै परदेश छ। म अब गाउँलाई अब मधेसको भूमिपुत्र हुँ, मधेसको माया लाग्छ, मधेस सम्बन्धी समाचार पढ्छु, खुसी लाग्छ, मधेसका नेताहरूको कुरा सुन्छु, रमाइलो लाग्छ। अहिले बिहान पनि एकजना मधेसी नेताको इन्टरभ्यू सुनेर आएँ, कस्तो मिठो कुरा गर्नुहुन्छ। तर मधेसको वातावरण बिगार्ने उहाँहरू नै हो। मधेसको वातावरण बिगार्ने, म औँलो ठडाएर भन्छु, मधेसको वातावरण बिगार्ने उहाँहरू नै हो,
केही तथ्यहरू
तथ्य हो त्यो।
के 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 कुराले पुष्टि हुन्छ त्यो?
अब पुष्टि गर्न त मसित अहिले त्यस्तो केही सामग्री छैन है। त्यो मधेस आन्दोलनमा जुन किसिमले राप पहाडीहरूको विरुद्ध अभियान किन चलाइयो, ठुलो प्रश्न, प्रमाण त्यही हो, किन चलाइयो? पहाडियाहरूले त के गरेका थिएन नि, जे पनि भेदभाव भयो शासकीय स्तरमा त्यो प्रकाश प्रसाद उपाध्यायका बाबुले या बाजेले गरेका थिएन नि त्यो भेदभाव। उदाहरणको निम्ति दिएको मैले, त्यो भेदभाव राणाकालमा भयो होला, पञ्चायतकालमा भयो होला, होइन? पञ्चायतकाल आउनुभन्दा पहिले प्रजातन्त्र नै आयो, होइन? प्रजातान्त्रिक वातावरण नै थियो 19 गते 19 सालसम्म, 15 साल 17 सालसम्म, होइन?
17 सालसम्म
भनेपछि जे पनि मधेससित या मधेसी जनतासित भेदभाव भयो, त्यसको पछाडि आम सामान्य पर्वतीय नागरिकहरूको हात छैन नि। मेरो प्रश्न त्यहाँ छ।
अरू कुनै शासकहरूले प्रशासकहरूले गरेको विषयको
गरेको। अच्छा, एउटा कुरा, अर्को कुरा, अब तपाईँलाई अर्को कुरा भन्छु। मैले यो कुरा एकचोटि एक ठाउँमा भन्दाखेरि मेरा धेरै साथीहरू मसित रिसाए, यो मान्छे आफूलाई धेरै जान्ने हुन्छ। मैले देखेको कुरा म किन नभन्ने? अब यो बत्ती बलिराखेको छ उज्यालो पछि, यसलाई म के जुनेली उज्यालो भन्ने? यसलाई के भन्ने?
प्रकाश।
प्रकाश भन्ने, होइन? ट्युबलाइटको उज्यालो भन्ने, होइन?
जुनको ऊ त भन्नु भएन, चन्द्रमाको उज्यालो त भन्नु भएन। त मैले जे देखेँ त्यो मैले भनेँ। अब हेर्नुहोस्, मेरा कति साथीहरू, त्यसमा मधेसका साथीहरू पनि छन्, जो राजविराजको हाई स्कुलमा पढेर नेपाली पढ्दै राजा महेन्द्र आएपछि एउटा ठुलो योगदान छ। अब यो भन्दाखेरि कतिले मलाई राजावादी भन्छन्, म यो कुरा बारम्बार निजी संवादमा पनि भन्ने गर्छु, तिमी त राजावादी जस्तो कुरा गर्छौ भन्छन्। मैले भने म राजाको शासनकालमा म विदेशमा थिएँ, एक गिलास पानी पनि खाएको छैन राजाको दरबारबाट, एक पैसा तलब पाएको छैन राजाको उसबाट। फ्याक्ट त भन्नु पऱ्यो नि। राजा महेन्द्र आएपछि राजा महेन्द्रले दुईवटा बडो राम्रो काम गर्नुभयो, जसको लागि म उहाँलाई कहिले बिर्सिन्न। त्यो के भनेदेखि नेपाली भाषा अनिवार्य गर्नुभयो, नेपाली भाषामा पठन पाठन सुरु भयो र नेपाली मुद्राको प्रचलन सुरु भयो। हामी स्कुलमा जान्थ्यौँ, भारूमा फिस दिन्थ्यौँ स्कुलको,
मुद्राको प्रचलन त अगाडि नै थियो, तर मुद्राको अनिवार्य
अनिवार्य हो। अनि प्रचलन काठमाडौँमा रह्यो होला, तर मधेसमा थिएन, मधेसभित्र त चलन थिएन।
कागजको मुद्रा छापिने 2002 सालदेखि भयो हो, त्रिभुवन नै राजा थिएछन् त, तर त्यसको व्यावहारिक कार्यान्वयन चाहिँ 11 साल पछाडि भयो, महेन्द्र राजा भएदेखि।
हजुर, त मलाई पछिबाट दिल्ली गएपछि कहिले अनुभव हुन थाल्यो, यो त हाम्रो राजा महेन्द्रले बडो राम्रो काम गर्नुभएछ, अहिलेसम्म त हामी कस्तो वातावरणमा हुर्किरहेका रहेछौँ, शासकले चाह्यो भने त गर्न सक्दो रहेछ नि, उनले गरे होइन। त नागरिकता लिनको लागि नेपाली टोपी अनिवार्य पार्नुभयो। अब कतिलाई यो कुरा मन परेन, तर उनीहरूले नेपाली टोपी लगाएर नागरिकता त लिए नि, कि त्यति बेला विद्रोह गर्नु पर्थ्यो। त्यति बेला विद्रोह गर्ने आँट थिएन, विद्रोह गरेनन्, नेपाली टोपी लगाएर नागरिकता लिए है। अनि अर्को कुरो शिक्षा, अब नेपालीमा उनीहरूलाई गाह्रो भयो या के भयो, कतिजना मधेसका केटाहरू पढ्नको लागि सीमावर्ती सहरहरूमा जान थाले, हिन्दीमा पढेर आए, ग्रेजुएट भए या एमए भए। अब यहाँ आएर जागिर खानु पर्यो, जागिर खाने बेलामा अब अन्त रिटन लिखित परीक्षा दिनु पर्यो, अन्तर्वार्ता दिनु पर्यो। अब लिखित सही छैन, शुद्ध छैन। त्यही प्रशासक पहडिया प्रशासक सब पक्षपात करै छै, मलाई फेल गर्यो नेपाली प्रशासनले। त्यो लामो प्रसङ्ग छ, फेरि त्यसको तपाईँले अर्को अन्तर्वार्ता लिनु पर्ला। मेरो 30 वर्षको रेडियो प्रसारणको अनुभवलाई यहाँ मान्यता दिइएन।
यहाँको
यहाँको मैले यहाँ जागिर खान खोजेँ,
ए 30 वर्ष भनेको 42 त पुगेको थिएन, तर बिचमा 30 वर्ष हुँदा
यो आन्दोलन, यो प्रजातान्त्रिकरण भइसकेको थिएन, 46 सालको आन्दोलन भइसकेको थिएन, त्योभन्दा पहिलेको कुरा हो।
रेडियो नेपालमा आफ्नै देशमा जागिर खाउँ त स्थानान्तर गरौँ जस्तो छ।
रेडियो नेपालमा पनि होइन, रेडियो नेपालमा मैले कोसिस गरेकै होइन। अब यसको लामो इतिहास छ फेरि। नेपाल टेलिभिजनको लागि, नेपाल टेलिभिजनको स्थापना भएकै थिएन, स्थापना हुने क्रम चलिराखेको थियो।
ए 41 सालमा मन्त्री परिषदबाट पास भयो, 42मा स्थापना भयो।
हजुर, तत्कालीन जीएम महोदयले सुनिराख्नु भएको भए, हेरिरहनु भएको यो टिभी निरसाजीले, उहाँले मेरो कुरालाई असत्य भन्न सक्नु हुँदैन।
निरसाजी
मैले मिनिस्टरलाई भेटेँ, मेरो बायोडाटा हेर्नु, ओहो तपाईँ जस्तो मान्छे हामीलाई चाहिएको छ, यत्रो अनुभव रहेछ। सचिवलाई भेटेको, ए तपाईँलाई हामी हुन्छ। निरसाजीले, प्रकाशजी तपाईँ आएपछि म त ढुक्क, तपाईँ जस्तो मान्छे आएपछि मैले केही गर्नै पर्दैन। हुन त म प्रशासक थिइनँ र मैले त्यसको लागि जागिर पनि गरेँ, मैले त एउटा उद्घोषकको नाताले गरेका थिएँ, तर भएन। जबकि मेरो बायोडाटाले सबैलाई प्रभावित गरिराखेको थियो। किन भएन? अब त्यो भित्री कुरा उनीहरूलाई पनि थाहा छ। अब मेरो ठाउँमा कुनै मधेसी भइदिया भए, अब सुन्नुहोस् है, म आज यो कुरा रहस्य खोल्दैछु, मेरो ठाउँमा कुनै मधेसी उम्मेदवार भइदिएको भए यी पहडिया सब एहिना करै छै, यी पहडिया मतलब यी पर्वतीय शासकहरू हामीसित यस्तै भेदभाव गर्छन्। म अस्वीकार भएँ।
मेरो एकजना भाइ, मेरो साइलो भाइ, आफ्नै सहोदर, दिल्ली विश्वविद्यालयबाट ऊ स्नातक भएर आएको, उसले नेपाल पुलिसको लागि जागिर, नेपाल पुलिसको लागि अप्लाई गर्यो, उसको भएन। जबकि ऊ मभन्दा अलि अर्को, यसो हेर्दाखेरि तपाईँको जस्तै बिल्टअप थियो उसको शरीर है, तर उसको पनि भएन।
हट्टाकट्टा,
अब मैले भन्न के खोजेँ भने यस किसिमको भेदभाव या रिजेक्सन भन्छ नि अङ्ग्रेजीमा, मतलब उम्मेदवार नछान्ने प्रक्रिया, अस्वीकार।
अस्वीकार।
पहाडीसित भयो भने ठिक छ होइन, ऊ अयोग्य रह्यो, तर मधेसीसित भइदियो भने यी पहाडिया, यी पर्वतीय शासकहरूले यस्तै गर्छन् भन्ने ठाडै आरोप लगाउँछन्। This is wrong. यो मानसिकताबाट मधेसी जनता, मधेसी नेताहरू मुक्त हुनुपर्दछ, मेरो अनुरोध उहाँहरूसित।
तपाईँ यसको भुक्तभोगी भएका कारणले तपाईँले त्यसलाई निचोरेर भन्नुभयो होइन, मैले चाहिँ त्यो खाटा बसिसकेको घाइलाई किन बेथोल्ने भनेर यसलाई धेरै नतन्काउन चाहेको। गणतन्त्रका प्रणेता रामराजा प्रसाद सिंहसँगको अन्तरङ्ग कुराहरू भन्ने तपाईँको पुस्तक नै प्रकाशित भएको छ प्रकाश प्रसादको।
हजुर,
यो उहाँसँगको अन्तरङ्गका केही प्रसङ्गको चर्चा गरौँ न।
रामराजा प्रसाद सिंहजीसित मेरो पहिलो भेट दिल्ली विश्वविद्यालयमा भएको। त्यति बेला उहाँ एमएको फाइनल इयरको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको इङ्ग्लिस लिट्रेचर थियो। म चाहिँ नि बिए को विद्यार्थी थिएँ। भेट भयो, उहाँ सप्तरी जिल्लाको भन्ने थाहा थियो, गएर मैले भेटेँ। अब मेरो सब बानी, अब मैथिलीमै कुरा गरेँ, उहाँ खुसी हुनुभयो, यसो हात दिनुभयो।
धाप मार्नुभयो,
हजुर, अनि कहाँ कहाँ बस्छौ, के बस्छौ, तिम्रो घर कहाँ हो सप्तरीमा सोध्नुभयो। मैले बताएँ। त्यसपछि त्यहाँ मान्छेहरू बस्ने ऊ भइसकेको थियो। अब उहाँलाई अगाडि राख्यो, हामी त्यस बेला हामी केटी किशोर अवस्थामै थियौँ, पछाडि बस्यौँ, धेरै लामो कुरा भएन। एउटा कार्यक्रममा उपस्थित थियौँ हामीहरू। कार्यक्रम सकेपछि चियापानपट्टि हुन थाल्यो, फेरि हामी छुट्यौँ। तर उहाँसितको व्यक्तित्वबाट म यति प्रभावित भएँ है, एक त आफ्नो जिल्लावासी भएको नाताले, फेरि मभन्दा अग्रज, फेरि इङ्ग्लिस लिट्रेचरको विद्यार्थी, त्यसै भयो। त्यसपछि हामीहरू भेटघाट, दोस्रो भेटघाट भएन। अल इन्डिया रेडियोको ड्युटीमा यसो एक दिन अनुवाद गर्दै गर्दाखेरि एउटा न्युज आयो, काठमाडौँमा 42 साल बमकाण्ड भयो, असाढ 6 गते। त्यसमा उहाँको नाम मुछेको खबर आयो। म त
चकित हुनु,
स्तब्ध, हजुर चकित। त्यस्तो शान्त सौम्य शालीन स्वभावको व्यक्तिले कसरी यो गर्ने,
चकित भन्दा पनि तपाईँकै शब्द ठिक छ, यो चाहिँ स्तब्ध हुनुभयो।
अनि कसरी यो साहस गर्यो होला अनि एकाएक मनमा आयो। अनि फेरि म लेख्न थालेँ समाचार वाचनपट्टि कुरा बिर्सेँ उनलाई। एकचोटि बिदामा आएँ यहाँ राजविराज, अनि अब जिज्ञासा हुन्छ नि चिनेको मान्छेप्रति, फेरि त्यस्तो आरोप लागेको। मैले एकजना साथीहरूलाई सोधेँ, दुई चारजना हाम्रो क्लास सहपाठी नै थियौँ, पहिलेका सहपाठीहरू। मैले भने यार रामराजा प्रसाद सिंहको के हाल छ?
अराष्ट्रिय तत्त्व भनेर मुद्दा लागेको थियो होला, राजकाजको मुद्दा।
अनि मैले बिस्तारै पछिबाट अलिक उता दुई चारजना यताउति हल्लिएपछि त्यो मान्छेको कुरा नगर है, यहाँ को के मान्छे हो थाहा हुँदैन, त यहाँ बिदा मनाउन आएको छस्, चुप लगाएर बिदा मना, जा फर्किहाल, धेरै यताउति कुरा नगर। ओके, कुरा गरिनँ। त्यसपछि यहाँ गएँ, उहाँ काम गर्न थालेँ। रामराजा प्रसाद बिर्सेँ मैले। यहाँ आएँ। यहाँ आएपछि रिटायर भएर आएपछि एक दिन खबर आयो कि जनआन्दोलनका प्रचण्ड पथका निर्माता कमरेड प्रचण्ड आज टुँडी खेलमा प्रकट हुनुहुँदैछ। हेरौँ कस्तो मान्छे रहेछन् भन्ने जिज्ञासाले टिभी अगाडि बसेँ है।
टुडी खेलमै चाहिँ जानु भएन,
गइनँ। अब त्यति बेला त्यो हुनु जिउ जोगाउनु भन्ने सिद्धान्तले म यताउति निस्किन्न थिएँ है। फेरि मेरो हिँडाइ डुलाइ, फेरि म दिल्लीमा बसेको हुनाले त्यो उखान छ नि, when you are in Rome do live as a Romans live भने जस्तै मेरा पहिरन पनि त्यस्तै हुन्थे है।
जिन्स प्यान्ट लाउनुहुन्छ नि त अहिले पनि होइन? तपाईँ अहिले कति कति 82 पुग्नुभयो अहिले?
अनि फेरि हिँडाइ डुलाइ मान्छेले मलाई कतिले त
82 वर्ष पुग्यो, 83 पुग्यो।
हजुर, 83।
83 वर्षमा जिन्स प्यान्ट टक्क लगाएपछि त होइन,
अनिखेरि पहिरन पनि त्यस्तै हुन्थ्यो। अवसरमा एक दुईचोटिले साहुनीले मसित हिन्दीमै कुरा गरे, सायद इन्डियन भन्ठानी गरेँ मैले नेपाली बोल्दाखेरि। यसको फेरि अर्कै प्रसङ्ग छ। भैरवामा एउटा साहुसित त्यसो तकरारै पऱ्यो, म नेपाली बोल्छु ऊ हिन्दी बोल्छ बा, क्या हो साहुजी मलाई नेपाली बोल्न आउँदैन क्या हो भने, होइन यहाँ धेरै सिसाहरू आउँछन् जिस्किरहन्छन् त्यस कारण भनेर म फलाना फलाना, एहे तपाईँको खबर त हामी सधैँ सुन्छौँ नि, मैले अनि ल बस्नुहोस्। बिचरा साहुजीले चिया मगाएर खुवाए, त्यति एउटा सद्भाव देखाए है। तर त्यो त्यस्तो पनि थियो, फेरि मैले मान्छेले शङ्का गर्लान् नजाने, अहिले पनि कतिले मलाई शङ्का गर्छन्। अनि गइनँ जनयुद्धमा, यसो हेरेँ त्यस दिन प्रचण्डजी प्रकट हुनु भएन। मञ्चमा दुईजना मान्छेले एकजना वयोवृद्ध व्यक्तिलाई दुवैतिरबाट समाएर ल्याइराखेको छ, उहाँ पनि अलिक कुप्रिएर आइरहनु भएको छ। उद्घोषकले भन्यो उहाँ हुनुहुन्छ रामराजा प्रसाद सिंह। मलाई अर्को
आश्चर्य।
झट्का भन्छ नि, झट्का लाग्यो है। त्यस्तो बिल्टअप, त्यस्तो राम्रो शरीर भएको मान्छे है यतिका वर्षमा किन यस्तो भएछ, के भएछ? मलाई भेट्ने उत्कट अभिलाषा जागेर आयो। पत्ता लगाएँ, पत्ता लाग्यो, उहाँलाई भेट्न गएँ, फोन गरेर भेट्न गएँ। दिल्ली विश्वविद्यालयको अलिकति उहाँलाई पृष्ठभूमि दिएँ, हुन्छ आउनुहोस् भन्नुभयो, गएँ, भेटेँ। फेरि कुराकानी हुन थाल्यो। फेरि एउटा त्यति बेला म एउटा संविधान सभाको चुनाव हुन लागेको थियो। एकजना मित्रले मलाई भने, प्रकाशजी तपाईँको हिन्दी यति राम्रो छ, नेपाली पनि यति राम्रो छ, मैथिली पनि बोल्नुहुन्छ, अङ्ग्रेजी पनि बोल्नुहुन्छ, तपाईँ हाम्रो पार्टीमा आउनु पर्यो। एउटा के के पार्टी थियो
मधेसी जनअधिकार फोरम त्यति बेलाको चर्चित पार्टी त्यही हो।
बिर्सेँ मैले, त्यो एउटा सामान्य पार्टी थियो। अनि मैले भने म पार्टीमा आउन लागेको मान्छे होइन, मेरो कुनै राजनीतिक पृष्ठभूमि छैन, म सरकारी कर्मचारी रिटायर भएर आएको। तपाईँले के गर्नु पर्दैन, खालि आएर तपाईँले हामीलाई लेखपढमा मार्गदर्शन गर्नु पर्यो, कतै जानु पर्यो भने अब यहाँका काठमाडौँका मान्छेले मैथिली बोल्न सक्दैनन्, तपाईँले मैथिली पनि बोलिदिनुहुन्छ, हिन्दी पनि बोलिदिनुहुन्छ, सजिलो हुन्छ, ल हुन्छ। पछि चुनावको बेलामा के भइदियो भने अब त्यो पार्टीसित मैले प्रवेश गरेपछि के अनुभव गरेँ भने त्यो पार्टीसित फन्ड छैन।
तपाईँले कस्तो पार्टी प्रवेश गर्नुभयो जहाँ त्यो पार्टीको नामै अहिले थाहा छैन?
बिर्सेँ हजुर, केही दिन केही महिनाको पाहुना, केही महिनाको पाहुनाको रूपमा के हजुर
तमलोपा भन्ने पार्टी थियो त्यति बेला, एउटा मधेसी जनअधिकार फोरम थियो। जम्मा जम्मी त्यति बेला 62-63को आन्दोलनपछि चाहिँ मधेस केन्द्रित तिनवटा दल थिए, एउटा मधेसी जनअधिकार फोरम उपेन्द्र यादवजी, अर्को तमलोपा तराई मधेस लोकतान्त्रिक पार्टी महन्त ठाकुरजीको, अनि अर्को चाहिँ त्यही नेपाल सद्भावना पार्टी।
होइन, त्यो होइन होइन होइन, त्यो पार्टीको नाउँ अहिले मैले कता कता बिर्सेँ। त्यसका अध्यक्ष हुनुहुन्थ्यो शेख अब्दुल सलाम। त्यो सायद मलाई लाग्छ त्यो मुस्लिम बाहुल्य पार्टी थियो। अनि उहाँले मलाई के भन्नुभयो भने, प्रकाशजी तपाईँ आउनुभयो भने यो पार्टीले अलिकति धर्मनिरपेक्ष रूप पनि पाउँछ, म हिन्दू बाहुन भाव हुनाले, तर तपाईँ अध्यक्ष नै हुनुपर्छ। मलाई त्यो पदको लोभ छैन। पहिलो कुरो त म यो पार्टीमा आउँदै आउँदैन, मतलब मैले धेरै उ गरेँ, तर उहाँहरूले मलाई छोड्न चाहनु भएन र अन्ततः मलाई उहाँले सचिवको रूपमा राख्नुभयो। अब मैले पनि भने ठिक छ, मलाई नौलो अहिले काठमाडौँमा मैले धेरै मान्छेलाई चिनेको छैन, एउटा मञ्च मैले पाएँ, मान्छेसित सम्पर्क हुन्छ, धेरैजनासँग भेटघाट हुन्छ। चुनाव लड्ने बेलामा अब के भयो भने अब त्यो मतदाताको भोटर लिस्ट तयार पारेर जिल्ला जिल्ला जानु पर्यो। को जाने? फलानु भन्छ मेरो त ड्युटी छ, फलानुले भन्छ मेरो त पसल छ, फलानुले के भन्छ। मैले भने म जाने होइन भाइ, म पहाडिया मान्छे, त्यहाँ मेरो भोलि अपहरण हुन्छ। त्यसो भए है
तपाईँलाई त चोट परिसकेको छ, तपाईँलाई त चोट छ, गहिरो चोट, अहिले त डराउँदै हुनुहुन्छ।
हजुर, मैले भने म जाने होइन, साफ बरु मेरो त्यागपत्र दिनुहोस्, म जाने होइन। होइन होइन, तपाईँले जान पनि भने होइन भने को जान्छ त? Who will the cat,
Will be the rat होला,
who will the cat होइन र?
बिरालाको गलामा कसले घन्टी बाँध्छ भन्ने will be the ऱ्याटै होला, मुसो को भन्ने भन्ने होला।
ऱ्याट त मुसा भयो नि।
त्यही त, त्यो त बिराला छ, त्यो बिरालाको गलामा घन्टी बाँध्न जाने भन्ने प्रसङ्ग होला नि त। त्यही उखानलाई तपाईँले चरितार्थ गर्नुभयो होइन?
हो, मैले भने म जाने होइन, म जाने होइन, बरु यो मेरो त्यागपत्र दिनुहोस्। होइन, मैले भने कसरी यो पार्टिसिपेट गर्ने? अनि मैले यसो चिन्तन गरेँ, मैले भने हेर भाइ, मेरो कुरा भने मान्छौ भने रामराजाजीको एउटा पार्टी छ नवजनवादी मोर्चा, किन मैले उहाँलाई भेटेर अलिकति जानकारी पाइसकेका थिएँ, हामी त्यसमा प्रवेश गरौँ। हाम्रो पार्टीको कुनै खास इमेज छैन, जो अध्यक्ष हुन् उहाँ आफ्नो हिसाबले प्रभावशाली व्यक्ति हुनुहुन्छ, तर राष्ट्रिय स्तरमा उहाँको त्यो प्रभाव छैन जुन रामराजा प्रसाद सिंहजीको छ। उहाँको क्रान्तिकारी छवि छ, उहाँको नाउँमा हामीले दुईटा सिट पनि पाउन सक्छौँ, त्यो सम्झौता भयो भने, सिट एडजस्टमेन्टको कुरा आयो भने। भनेपछि सबैले हो राम्रो कुरा हो भने अनि हामी त्यहाँ प्रवेश गऱ्यौँ। त्यहाँ प्रवेश गरेपछि मलाई नवजनवादी मोर्चाको केन्द्रीय सदस्य बनाइयो र अध्यक्षजीलाई चाहिँ उपाध्यक्ष बनाइयो, जो हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि रामराजाजीसँग सम्पर्क हुन थाल्यो, गफसप हुन थाल्यो, संविधान सभाको चुनाव भयो, यता भयो, राष्ट्रपतिको चुनाव भयो। राष्ट्रपतिको चुनावमा पनि फेरि म त्यहाँ जनवादी मोर्चामा पसेपछि उहाँले मलाई त्यो पार्टीको मोर्चाको प्रवक्ता पनि बनाउनु भयो। त्यो प्रवक्ताको नाताले मैले धेरै हिँडडुल गर्नु पर्यो।
उठबस गर्न पाइयो,
हजुर, पाइयो। उहाँको निर्वाचनको बेलामा पनि मैले एउटा आफ्नो खेल्नुपर्ने भूमिका खेलेँ। अब भूमिका त के खेल्नु थियो, त्यही पनि एउटा
जे सकियो त्यो गरियो
समय र श्रम दिइयो उहाँको लागि। अनि एक दिन विचार आयो, राष्ट्रपतिको चुनावमा उहाँको पराजय भइसक्यो, उहाँ जानुभयो उहाँ जिल्ला। अनि एक दिन बसी बसी मेरो दिमागमा आयो, हो मैले ठुलो गल्ती गरेछु, उहाँसँग त्यत्रो सम्पर्क भयो, उहाँसित एउटा भेटवार्ता जस्तो आधारमा इन्टरभ्यू बेस्ड एउटा किताब तयार पार्नु पर्यो। विचार त्यस्तो आउँदै थियो। केही महिनापछि उहाँ रामराजाजी त्यहाँबाट बसाइसराई गरेर काठमाडौँ आउनुभयो र संजोग पनि कस्तो पर्यो भने मेरै निवासको छिमेकमा उहाँको बालुवाटारमा भयो।
बालुवाटारमै,
अनि सधैँ जान्थेँ, म गएपछि उहाँहरू रुचाउनु पनि हुन्थ्यो, कुनै दिन गएन भने आप कल क्यों नहीं आए भन्ने सोध्नुहुन्थ्यो। अनि म भन्थेँ, अब हामी प्रायः हिन्दीमै कुरा गर्थ्यौँ उहाँसित। अनिखेरि अब त्यो सायद हिन्दीले होला अलिकति अपनत्वको भावना, निकटताको भावना पनि जागेर आयो। अनि मैले भने यसो तपाईँसित केही प्रश्न गरेर म केही लेखौँ। उहाँले हुन्छ भन्नुभयो। अनि लेखन मैले लेख्न थालेँ।
त्यसरी यो पुस्तक तयार भयो।
हजुर, तर के भयो भने त्यो पुस्तक भतारमा गरियो, कतिवटा कुरा उमेरको प्रभावले उहाँको उमेरलाई ध्यानमा राखेर अलिकति उहाँप्रति एउटा शिष्टाचारको भावना राखेर कति कुरा सोध्न मन लागेर पनि गर्न सकिनँ मैले, किनकि अब अलि उच्छृङ्खल हुन्थ्यो। अनि फेरि उहाँ त्यो त जे भए पनि एउटा राष्ट्रिय व्यक्तित्व छवि भएको मानिस भनेर मैले त्यो गरेँ। त्यो एउटा यो किताब तयार भयो, एउटा किताब त्यो तयार भयो। अनि उहाँको एउटा आत्मवृत्तान्त पनि निस्केको छ नेपालीमा, त्यसको सम्पादन र त्यो पनि रेकर्डिङ बेस्ड नै हो, सीताराम बरालजीले गर्नुभएको हो। अनि त्यसको हिन्दीमा अनुवाद गर्ने कुरा भयो, त्यसको हिन्दी अनुवाद पनि मैले नै गरेँ, त्यो गरेँ। त्यो गरेको थाहा पाएपछि एकचोटि कता कताबाट कसले मेरो नाउँ गणेशमान सिंह प्रतिष्ठानमा पुर्याएछ।
त्यस पछाडि यो नेपालीमा त छँदै थियो, वीर गणेशमान सिंह की सङ्घर्षकी गाथा
हजुर हजुर हजुर, उहाँको जन्म शताब्दीको कार्यक्रम थियो।
तयार भयो।
त उहाँको मेरो कथाका पानाहरू भन्ने दुई खण्डमा आत्मकथा छापिएका थिए। त त्यसमाथि आधारित गरेर रेडियो रूपक बनाउनु पर्ने 12वटा।
यो सबै अवकाश पछाडिको कुरा हुँदैछ होइन?
हजुर, यहाँ आएपछि, काठमाडौँ आएपछिको कुरा हो।
किनभने पहिलो भागमा हामीले समेटेकै छौँ दिल्लीमा के गरियो कसो गरियो रेडियोमा भन्ने।
हजुर हजुर।
अनि त्यो आत्मवृत्तान्त त्यो बनाएपछि फेरि त्यही बेलामा मलाई दिमागमा कुरा आयो, कुरा के आइरहन्छन् मलाई, एउटा उहाँको बारेमा पनि किताब लेखौँ न, उहाँको त्यत्रो योगदान छ, लौह पुरुष है, हरि शमशेरको आदेशमा त्यस्तरी रक्ताम्य भएर कुटाइ खाएको है, हरि शमशेरसँग तँ तँ म म गरेको, हरि शमशेरले तँ भनेपछि हरि शमशेरलाई नि फर्केर तँ भन्दा हरि शमशेर आगो भएर ठोक कोर्रा ठोक भनेपछि होइन, यस्तो मान्छेको त किताब हुनुपर्छ भन्ने भावना आयो क्या। अनि यो किताब तयार पारेँ। त्यसरी सङ्घर्ष गाथा बिचरा उहाँले जसरी जेल फोरेर भाग्नुभयो होइन। अनि कहिलेकाहीँ मलाई लाग्छ गणेशमानजी राजनीतिमा नलागेको भए, हरि शमशेरले उहाँ यसरी जेलमा नपुर्याएको भए, कहिलेकाहीँ नराम्रो कुरा पनि राम्रो कुरा हुँदो रहेछ।
हुन्छ, हो नि।
यो कुरा मैले आफ्नो जीवनमा पनि अनुभव गरेँ।
त्यत्रो ऊर्जा उहाँको कहाँ पोखिने त? उहाँमा भएको त्यस्तो साहस, त्यस्तो लौहपन, त्यो फलामपन, त्यो दृढता चाहिँ कहाँ पोखिने त?
हुन त केटाकेटीदेखि नै उहाँ एकदम उच्छृङ्खल उदण्ड है, आफ्नो हजुरबाको त्यो के अरे त्यो पैसा राख्ने सेफ हुन्छ नि, त्यो नै सन्दुक, त्यो नै फोरेर पैसा लिएर भागेको मान्छे है।
सन्दुक
अनि अब उनीले राजनीतिमा नलागे भए के के गर्थे, के के गर्थे, अर्को प्रचण्ड हुन्थे कि। तर उनले जुन किसिमले सङ्घर्ष पथमा हिँडेर एउटा अनुशासित भए, फेरि अनुशासित पनि भए। त्यो कालिम्पोङको एउटा घटना बडा रोचक घटना छ। कालिम्पोङको एउटा उसमा ठिटाहरूले थाहा पाए, केही ठिटाहरूले उनीनिर आए गणेश मान्जीनिर, कथा सुने। यसरी कहाँ कथा कहाँ सुन्न पाइन्छ र, भेटी चढाउनुपर्छ भनेपछि उनीहरूले भेटीको रूपमा 6,000 8,000 रुपियाँ उहाँको थैलो बुझाए। अब उहाँको इमान्दारी त हेर्नुहोस् है, उहाँको ठाउँमा अरू कोही भइदिएको भए त्यो 6,000 8,000 उहाँहरू कुखुरा खाँदैमा, मासु रोटी खाँदैमा बिताउँथे। त्यो सबै पैसा उहाँले एकदम सम्हालेर राख्नुभयो र जब यो नेपाली काङ्ग्रेसको गठन भयो, बीपी कोइरालाले दिनुभयो कि ल यसबाट पार्टी चलाउनुहोस्। अब त्यो 8,000ले के पार्टी चल्थ्यो त्यति बेलाको।
त त्यति बेलाको
भनेपछि उहाँमा एउटा त्यो चारित्रिक अखण्डता पनि छ। त्यसै गरिकन कालिम्पोङ बस्दाखेरि एउटा एकजना युवती उहाँको कोठामा अँध्यारो भएपछि आउने गर्थे। एक दिन आई, दुई दिन आई, तेस्रो दिन उहाँले भनिदिनु भयो, ए नानी यसरी साँझ परेपछि आउने होइन, मेरो कोठामा आउने होइन यसरी। अब अरू कोही भइदिए भए
यो कुरा सार्वजनिक नै हुँदैन थियो नि।
कल्पना गर्न सकिन्छ है। भनेपछि चारित्रिक अखण्डता पनि, इमान्दारिता पनि, र इमान्दारिता कहाँसम्म भने लास्टसम्म उहाँले बीपी कोइराला साथ दिनुभयो, जीवनको अन्तिम क्षणसम्म, बीपी कोइरालाको अन्तिम क्षणसम्म। तपाईँलाई धेरै थाहा छ, तपाईँले यहाँको यहाँको अब एकछिन तपाईँ रैथानी पत्रकार, म त अब
सूचनाका लागि त जहाँको मान्छे भए पनि थाहा पाइहालिन्छ नि, चासो हुनु पर्यो, रुचि हुनु पर्यो त्यसप्रति।
होइन, त्यो पनि जति भित्री कुरा तपाईँलाई थाहा छ या कुरा त्यति मलाई सायद थाहा होइन होला। त मलाई उहाँप्रति असीम श्रद्धा जागेर आयो। उहाँसित दिल्लीमा मेरो भेट भयो, उहाँको श्रीमतीसँग पनि भेट भयो, मङ्गलादेवीसँग।
मङ्गलादेवी सिंहसँग तपाईँ अल इण्डिया रेडियोमा काम गर्दै
हामी हजुर काम गर्दाखेरि उहाँसित कतिचोटि धेरैचोटि भेट भयो, किन उहाँ हाम्रो एकजना फ्यामिली फ्रेन्डको घरमा बस्नुहुन्थ्यो, मङ्गलादेवी र उहाँहरूको जुन एउटा पोष्य पुत्र हुनुहुन्थ्यो नि पिएल सिंह बस्नुहुन्थ्यो, मेरो राम्रो चिनजान। गणेश माइजूसँग पनि एकचोटि भेट भयो, उहाँले लन्चमा बोलाउनु भएको थियो त मलाई पनि बोलाउनु भयो, त्यो फ्यामिली फ्रेन्ड। अब म उहाँ हुनाले प्रकाश गणेश माइजी आउँदा हुन्छ, तिमी पनि आऊ भन्नु। छैन, बाबुको नाउँ के, बाबु कहाँबाट, सायद उहाँले मलाई कुनै इन्डियाको इन्टेलिजेन्सको मान्छे भनी ठान्नुभयो कि के भनी ठान्नुभयो, कुरै छैन। नो, बरु कृष्णप्रसाद भट्टराई धेरै फरासिलो मान्छे, कृष्णप्रसाद भट्टराईसँग मेरो दुई तिनचोटि भेट भयो, लामो कुरा भयो उहाँसित है। उहाँ नेपाली काङ्ग्रेसको स्थापना कालमा हाम्रो गाउँ पनि जानुभएको रहेछ, राजविराज होइन गोविन्दपुर, त्यति बेला हाम्रो गाउँ गोविन्दपुरमा थियो हाम्रो घर, राजविराज पछि सर्यो हामीहरू।
राजविराज
अनि हाम्रो ठुलोबा पनि जिल्ला स्तरको त्यति बेला सदस्य, सामान्य सदस्य हुनुहोला, पछिबाट पदाधिकारी नै हुनुभयो। अनि 77 सालको चुनाव पनि लड्नुभयो उहाँ। त त्यहाँ हुनाले हाम्रो परिवारलाई राम्रै चिनेको। कृष्णप्रसादजीले जतिपल्ट पनि भेट हुन्थ्यो, बाबु प्रकाश बाबु के छ हालखबर भन्नुहुन्थ्यो, कुराकानी सोध्नुहुन्थ्यो। त त्यस्तो हो।
तपाईँको निबन्धमा पनि उत्तिकै चासो, रुचि, परख छ होइन?
हजुर हजुर,
मैले ऊ त पढाएको छु होइन, रेडियोका विषयमा, रेडियो जिन्दगी त पढाएको छु, बडा आरो अवरो, त्यो भाषा पनि बडा मिठास छ।
जिन्दगी। हजुर,
छेउन टुप्पो निबन्ध सङ्ग्रहमा चाहिँ के छ?
यो निबन्ध हो, कथा, यसमा कथा सङ्ग्रह पनि छ, अलिकति हास्य व्यङ्ग्य पनि छ। साथै भएको हुनाले मैले यसको शीर्षक राखेको थिएँ कचकच, होइन? एउटा यसमा एउटा लेख पनि छ कचकच भन्ने, त्यसै आधारमा। तर प्रकाशकजीलाई सायद कचकच, घरमा कचकच हुन्छ नि, कहिलेकाहीँ श्रीमतीको कचकच, कहिले कसैको भाइ छोराहरूको कचकच, मलाई यो किनिदिनु भएन, मलाई यो गरिदिनु भएन, यस्तै यस्तै त कचकच राखेका थिएँ।
कसकस कि खसखस? ए कचकच, ए कचकच, कलह।
तर प्रकाशकजीलाई अब त्यसमा व्यङ्ग्य पनि भाव, हास्य व्यङ्ग्य पनि भाव हुनाले, निबन्ध पनि भाव हुनाले उहाँले यो नै रुचाउनु भयो राख्नलाई। त्यो निबन्ध सङ्ग्रह हो। फेरि मेरो अलिकति दिल्लीमा बस्दाखेरि नै म अलिकति त्यहाँ सैनिक समाचार भन्ने पत्रिका निस्किन्थ्यो, अनि आफ्नो अलिकति कल्पनाशील मस्तिष्क भनौँ या अलिकति डेफिसिट बजेटलाई तलबले नपुग्दाखेरि यी सब लेख्दाखेरि अलिकति दुई चार पैसा आउने हुनाले सृजनात्मक कार्य पनि हुने, दुई चार पैसा पनि आउने भनेर त्यो सैनिक समाचारका लागि लेख्थेँ। उनीहरू पनि आग्रह गरिबस्थे। त यसरी लेख्न थालेको अहिले पनि छ, अहिले पनि कथाहरू लेख्ने गरेको छ मैले।
मान्छेले चाहिँ सामान्यतया अब नेपालमा 58 वर्ष पछाडि निजामती कर्मचारीबाट अवकाश हुन्छ। सेवामै पनि सबैभन्दा ढिलो अवकाश हुने भनेको सरकारी होस्, प्राध्यापन होस्, अदालत होस्, जेमा पनि 65 वर्षमा त अवकाश हुन्छ। त्यस पछाडि अवकाशको जिन्दगी भन्छन्। तपाईँ अवकाश भएको 20 वर्ष पछाडि आज 83 वर्ष पुग्न लाग्दा पनि सक्रिय मात्रै हुनुहुन्न, तपाईँका आफ्ना कार्ययोजनाहरू प्रशस्त छन्।
हजुर,
त्यो निरन्तर रूपमा ऊर्जा, सक्रियताको प्रेरणा चाहिँ के, अरू के के गर्ने तपाईँले मसक्क आँट्नु भएको छ?
अब के छ भने अब यो मलाई सायद ईश्वरको कृपा भन्न ठान्छु, यति मलाई शक्ति दिनुभएको छ, ऊर्जावान बनाउनु भएको छ, कल्पनाशील बनाउनु भएको छ। म अहिले पनि यसलाई आत्मप्रशंसाको रूपमा नलियोस्, म एक एक मिनटको सदुपयोग गर्न चाहन्छु, गरेर बस्दछु। अहिले यी प्रकाशित भइसकेपछि कोरोना कालमा अब आवत जावत बन्द भयो, सम्पर्क पनि धेरै छुटे। अनि एक दुईवटा यहाँ अनलाइन पत्रिका छन्, रातो पार्टी, नेपाल नाम्चा। रातो पार्टीले एउटा हिन्दीको उसहरू गरेको थियो संस्करण, त्यो अचेल सायद छैन के अरे, बिचमा उनीहरूले चलाए फेरि बन्द भयो के अरे, या अहिले भए पनि अहिले म त्योसित सम्पर्कमा छैन, उनीहरूले पनि मलाई भनेका छैनन्। त रातो पार्टीको लागि मैले ती दिनहरूमा 12-15वटा लेख लेखेर पठाएँ हिन्दीमा। त्यस्तै एउटा नेपाल नाम्चा भन्ने छ, नेपाल नाम्चाको लागि पनि मैले यस्तै 15-20वटा लेखहरू लेखेर पठाएँ। भन्नाले मेरो एउटा कल्पनाशीलता, लेखनशीलता चलिराखेको छ, अहिले पनि चलिराखेको छ। अनि अहिले दुईवटा किताबको पाण्डुलिपि मैले प्रकाशकलाई दिइराखेको छु। अब त्यो कहिले छापिने हो थाहा छैन। उनले छाप्न त उनले यो 81मै छाप्ने कुरा गरेका थिए, तर बिचमा केही प्राविधिक समस्या छ, आर्थिक समस्या छ भनेर अहिले 82का लागि राखेका छन्। अब त्यो 82मै हुने हो कि 83मा हुने हो थाहा छैन।
हुन चाहिँ हुन्छ, हुन चाहिँ हुन्छ, छापिन चाहिँ छापिन्छ।
अब आश्वासन, जिन्दगी भन्छन्, जिन्दगी विश्वास र आश्वासनमाथि टिकेको छ होइन। विश्वास त गर्नु पर्यो, दिइसकेका छ है। अब प्रश्न उठ्छ कि मेरो जीवनकालमा छापिन्छ कि पछि छापिन्छ, त्यति हो।
42 वर्षे जागिरले जीवनले चाहिँ तपाईँलाई के सिकायो?
एउटा त उद्यमशील काम गर्नुपर्छ, त्यो गीतामा पनि एउटा श्लोक छ, त्यो श्लोक अलि मलाई सायद राम्ररी याद छैन। नियतम कुरु कर्तव्यम के यस्तै के भनेका छन् कृष्ण भगवान्जीले। हामीले आफ्नो जीवनयापनको लागि पनि कर्म गर्नुपर्छ, कर्तव्य गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा भयो। अब कर्म नगरेर सुतेर अब म बुढो भएँ, रिटायर भएँ, अब मबाट यो हुँदैन भनेर सुतेर बस्यो भने जीवन त्यसै बित्छ। त ममा चाहिँ नि आशावादिता, म निराश, प्रायः म निराश हुन्न, प्रायः के हुँदै हुन्न, भएन भएन होइन, घामसित छाया पनि हुन्छ होइन, दिनपछि रात पनि आउँछ, रात आयो भने पनि त दिन फेरि उज्यालो हुन्छ नि, सूर्योदय हुन्छ नि है। रेडियोमा काम गरेर हो क्यारे, रेडियोका गीतहरू बजाएर हो क्यारे, ममा आशावादिता धेरै छ। वो सुबह कभी तो आएगी, दुःख परे पनि क्षणिक हो, आउला, अहिले नआए पनि भइहाल्छ। जीवन सङ्घर्षको अर्को नाउँ हो, सङ्घर्ष गर्नै पर्छ हामीले। अनि एउटा पङ्क्चुअलिटी,
चुस्तता,
समयमै मेरो एकजना त्यही मित्र हुनुहुन्छ, फेरि उहाँको नाउँ लिन्छु, डाक्टर मनोज कुमार सिंह। उहाँ भन्नुहुन्छ, प्रकाशजी तपाईँ जस्तो पङ्क्चुअल मान्छे मैले काठमाडौँमा बहुतै कम पाएको छु। जस्तो मैले यहाँलाई समय दिएँ, मलाई यहाँ खोज्नलाई टाइम लाग्यो 10 मिनट होइन, मैले अगाडि पुगेछु, माथि पुगेछु है, तल पुगेछु है, तर म यहाँ यो एरियामा पस्दाखेरि 11:20 भइसकेको थियो। तर यो खोज्ने ठाउँ अब नौलो ठाउँमा पहिलोपल्ट जाँदाखेरि अलिकति समस्या हुन्छ। त्यस्तो त यस्तै यस्तै कुराहरू मलाई मेरो जीवनले, मेरो रेडियोको उसले यही सिकायो कि जीवनमा इमान्दार हुनुपर्छ, सबभन्दा ठुलो कुरा। अब एउटा अर्को इन्ट्रेस्टिङ कुरा भन्छु, समय छ कि छैन। हाम्रो युनिटका सुपरभाइजर रिटायर हुनुभयो। सिनियरिटीको हिसाबले उहाँपछि मैले चान्स पाउनु पर्थ्यो, मलाई दिइएन। किन दिइएन? मैले थाहा पाएको अनुसार ए विदेशी नागरिक, ठिक छ, म विदेशी नागरिक भएर काम गरेको, विदेशी नागरिक चाहिँ मैले चित्त दुखाउने केही कुरै थिएन, मैले चित्त दुखाइनँ।
भारतीयको दृष्टिबाट तपाईँ विदेशी नागरिक परिहाल्नुभयो।
हो हजुर, मैले चित्त दुखाउने कुरै भएन, चित्त दुखाइनँ। मभन्दा जुनियर 4-5 वर्ष जुनियर स्टाफलाई सुपरभाइजर बनाइयो, ठिक छ। धेरैले मलाई भने, प्रकाशजी तपाईँको यिनीसित केमिस्ट्री मिलिरहेको छैन, यसले तपाईँलाई दुःख दिन्छ। अनि मेरो एउटा बानी छ, हरेक कुरालाई म अलि लाइटली लिन्छु। मैले के दुःख दिन्छ? अहिले पनि मैले डबल ड्युटी गरिरहेकै छु, डबल सिफ्ट, बिहान एउटा सिफ्ट 5 बजीदेखि 8 बजीसम्म, बेलुका अर्को सिफ्ट 3 बजीदेखि 8 बजीसम्म। उसले मलाई त्यही दुईवटा सिफ्ट देला। पहिले म 2 दिन 3 दिन पाउँथेँ बिहान होइन, अब यसले मलाई सधैँ देला, नो प्रब्लम। म झन् बरु 5 बजे 8 बजे ड्युटी सकेर जान्छु, दिनभरि मैले गर्नुपर्ने काम धेरै हुन्छ, घरमा लेखपढको काम अरू कामहरू हुन्छ। त्यो सैनिक समाचारले मलाई अनुवादको काम पनि दिन्थ्यो, त्यो पनि बसेर गर्थेँ, मैले टाइम पाउँथेँ। त मैले मान्छेले मलाई अलिकति उक्साए पनि मैले त्यसलाई नेगेटिभ वेमा लिइनँ। 6 वर्षपछि उनी रिटायर भए। उनले फेरि अर्को जुनियरलाई, जो मभन्दा 8 वर्ष जुनियर छ, उसको नाउँ रिकमेन्ड गरेर पठाए। उनी इन्डियन, म विदेशी, नो प्रब्लम। म त्यो बेला काठमाडौँमा छु, मेरो छोरीको बिहेको लागि म यहाँ आएको छु, म दिल्लीमा छैन, मेरो कुनै लबिङ छैन है। कसै लबिङ भन्छ नि, लबिङ गरेर पनि के गर्नु, विदेशी भएपछि लबिङको पनि काम लाग्दैन। त जब त्यो मान्छेको नाउँ पठाइयो त त्यो डाइरेक्टर साउथ इन्डियाका थिए, उनीसित मेरो खास चिनजान पनि थिएन। हिँड्दा डुल्दा अब डाइरेक्टर हो भने म नमस्ते गर्थेँ, उनी यसो गर्थेँ। त्यो जब त्यो नोट पुग्यो उनी कहाँ, नोटमा पुगेपछि उसले भन्यो कि is he the senior most?
त कसैले भने नो, त को सिनियर मोस्ट छन् यिनीभन्दा? त प्रकाश प्रसाद। त why not him, why not his name? त एकजनाले मिटिङमा त एकजनाले भने उहाँ विदेशी हो। सो what, विदेशी भएर के भयो? अब उहाँको इमान्दारिता हेर्नुहोस् है, पहिलेको अफसरको साइकोलोजी र यिनको साइकोलोजी हेर्नुहोस्। त्यहाँ म कहिलेकाहीँ के भन्छु भने ब्युरोक्रेटहरू पनि they are not honest है। अनि उसले भनेको यो त विदेशी हो, नेपाली नागरिक, सो what, नेपालसित हाम्रो यत्रो राम्रो सम्बन्ध छ, पशुपतिनाथको देश हो। फेरि यसको अतिरिक्त हेर्नुहोस् है, उनले अर्को कस्तो एउटा अकाट्य तर्क दिए जसले तिनीहरूलाई निरुत्तर पारिदियो। त्यो के थियो भने थाई युनिटमा, थाइल्यान्डको लागि पनि एउटा प्रोग्राम हुन्थ्यो, थाई युनिटमा एउटा विदेशी is heading the unit है, अनि एउटा अर्को युनिट थियो, त्यहाँ पनि विदेशीले युनिट हेड गर्दैछ भनेपछि नेपाली युनिटमा एउटा नेपालीले हेड गर्नलाई के समस्या भयो? नेपालसित हाम्रो राम्रो सम्बन्ध छ, Nepal is a Hindu country, त्यति बेला नेपाल सेकुलर भइसकेको थिएन। Prakash Prasad will look after the unit after he resumes his duty. मैले सायद त्यो कागज ल्याएको पनि छु, यहाँ कतै होला, थन्क्या होला। त्यस किसिमले मलाई इन्चार्ज बनाइयो र 13 वर्ष मैले त्यहाँ इन्चार्ज भएर, युनिट इन्चार्ज भएर मैले काम गरेँ र रिटायर भएँ। अब अर्को प्लस पोइन्ट के भइदियो भने 58 वर्षको उमेरमा रिटायर हुनुपर्ने प्रावधान त्यहाँ पनि थियो। मेरा अग्रज दुईजना अग्रजहरू 58 वर्षको उमेरमा रिटायर हुनुभयो। अब मेरो बेलामा अब यो संजोग भन्ने कि भगवान् पशुपतिनाथको ममाथि कृपा भनौँ के भनौँ है, 60 वर्ष भइदियो, रिटायरमेन्ट एज 60। त मैले 2 वर्षको त्यहाँ पाएँ। त्यसपछि फेरि के भइदियो, स्टाफको कमी थियो, 1 वर्षको एक्सटेन्सन पाएँ मैले। भनेपछि 58 वर्षमा रिटायर हुनुपर्ने ठाउँमा म 61 वर्षको उमेरमा रिटायर भएँ।
त्यो बिचमा जो तपाईँ भन्दा चाहिँ आफूभन्दा अनुज थियो नि, जुनियरले जसरी तपाईँलाई दपेटेको थियो त्यसको त ईश्वरले हेरेछन्।
हो, त्यही हो। त्यस कारण म अलिकति अलौकिक शक्तिमाथि विश्वास राख्छु।
अब अन्त्यमा त्यो मैले पहिलेको संवादको क्रममा जब हाम्रो संवाद प्रसारित भयो, अल इण्डिया रेडियोमा पटक पटक विभिन्न कालखण्डमा काम गर्ने एकजनाको त मैले नाम अहिले विस्मरण भयो, तर तपाईँ अवकाश भएभन्दा पछाडि त्यहाँ जाने, तर तपाईँको असाध्यै सुनाम, राम्रो नाम थियो उहाँको, प्रकाश प्रसादलाई चाहिँ समयमा असाध्यै चुस्त हुने, के अरे मोलाहिजा नगर्ने, गुटबन्दी नगर्ने, आफ्नो काम गर्ने, जाने, अतिरिक्त समयमा पनि क्यान्टिनमा अथवा चमेना गृहमा कता बस्दाखेरि पनि पढिरहने, लेखपढ गरिरहने एउटा आदर्श पात्रका रूपमा हामीले चिन्छौँ भनेर हाम्रो अन्तर्वार्ता प्रसारित भएपछि उहाँ पनि नेपाली भाषी मात्रै हो तर भारतकै हो, थुप्रै मलाई प्रतिक्रियाहरू पनि आएको थिए। जाँदा जाँदै यो दुई श्रृङ्खलाको बसाइमा दर्शकहरूलाई तपाईँको सुन्नुपर्ने भन्नुपर्ने फेरि नवीकरण भएको छ नि त, तपाईँको त 20 वर्षभन्दा अगाडिका भनेको 60 वर्षभन्दा अगाडिका दर्शकहरू श्रोता पनि त अहिले त फेरि पुनश्च त्यही रूपमा तपाईँलाई चिनेका छन्।
हजुर, हुनुहुन्छ, एक दुईजनासँग मेरो भेट पनि भयो काठमाडौँमा, दुई चारजनासँग भेट भएको छ यस्तै सभाहरूमा जाँदाखेरि परिचय दिँदाखेरि होइन। अब भन्नुपर्ने कुरा त अब सबै अचेलको जमानामा सबै प्रबुद्ध हुनुहुन्छ, सुशिक्षित हुनुहुन्छ है। मैले भनिरहनु पर्ने कुरा त के छ त? अब म त अलि बुढो भावनाले कतिवटा मेरो अलिकति पुरातन सोच पनि होला होइन, तर दुईवटा कुरा मैले के अनुभव गरेको छु भने जीवनमा इमान्दारिता हुनुपर्छ, इमान्दार, कर्तव्यनिष्ठ। त्यो अङ्ग्रेजीमा उखान पनि छ, अनेस्टी पेज होइन, if you are honest त्यसको कदर कुनै न कुनै रूपमा कहिले न कहिले हुन्छ। सायद म अनेस्ट नभइदिएको भए मेरो त्यो साउथ इन्डियन डाइरेक्टरले त्यस रूपमा मेरो मूल्याङ्कन गर्नु हुँदैन थियो है। अब उहाँ साउथ इन्डियाको, म नेपालको केही चिनजान छैन, त्यस्तो केही यहाँको यस्तो कोसेली ओसेली पुर्याउने सिस्टम पनि थिएन।
त्यो हामीले जानेका पनि थिएनौँ होइन, त्यो संस्कार पनि परेन होइन।
नगर्नु नै राम्रो भयो, नगरेकै राम्रो भयो।
हजुर, त्यो त भन्दाखेरि के भने कर्तव्यनिष्ठ र इमान्दार भयो भने हामीले हाई स्कुलमा पढेका थियौँ एउटा स्टोरी, त्यसको शीर्षक थियो, त्यसको मोराल थियो, शैक्षिक सन्देश भनौँ न, कि भर्चु नेभर गोज अनपेड। तपाईँ गुणी हुनुहुन्छ, सद्गुणी हुनुहुन्छ, तपाईँको व्यवहार कार्यस्थलमा समाजमा राम्रो छ भने तपाईँको कदर हुन्छ, तपाईँको मूल्याङ्कन हुन्छ, तपाईँ पुरस्कृत हुनुहुन्छ कुनै न कुनै रूपमा। पुरस्कृत भन्नाले कुनै अब त्यो थैली नै पाउनुपर्छ भन्ने छैन, तकमा नै पाउनुपर्छ भन्ने छैन, समाजमा मान्यता पाउनु पनि त ठुलो कुरो हुन्छ नि होइन। जब म रिटायर भएर आएँ मैले कहिले चिताएकै थिइनँ कि कुनै दिन यसरी टीकाराम यात्रीजीसँग संवाद गर्नु पर्ला।
हाम्रो लागि यो अहोभाग्य। हामी जन्मिनुभन्दा अगाडिदेखि तपाईँले रेडियोमा
हजुर, त्यस कारण चाहिँ नि अब
हाम्रो बुवाहरूले सुन्दै आएको र हामीले पनि सुनिरहेको नेपाली सेवामा।
हजुर हजुर
अझ म त झापामा हुर्किएको, त्यति बेला बेलुका बेलुका सुन्थ्यौँ हामी नेपाली सेवा।
हजुर मेरो हजुर
हाम्रो यो अहोभाग्य। हस्,
जय होस्। नमस्कार, तपाईँले अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो प्रकाश प्रसाद उपाध्याय। बाँकी त संवादले धेरै कुरा बताइसकेको छ। आजलाई कुरा सुन्नु पाकाको यो अर्को विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।